नमस्कार, म बलराम पन्थी। आज म फेरि नयाँ भिडियो लिएर आएको छु। अहिले कोरियाको नयाँ वर्ष सलनाल चलिरहेको छ। हजुरहरूलाई सलनालको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। आज सलनालको बेलामा एकदमै हिउँ परेको थियो। आज मेरो बाहिर जाने साथीभाइसँग भेटघाट गर्ने ठुलो योजना थियो। हिजो रातिदेखि नै धेरै हिउँ परिरहेको छ। आज हाम्रो दैनिकी हिउँ सोर्दा सोर्दै गएको छ। कोही साथीहरू सौल सुवनतिर हुनुहुन्छ होला है। हामी हिउँको कारणले गर्दाखेरि बाहिर जान सकेनौँ, किनकि मान्छे हिँड्न सक्ने अवस्था जो छैन है। अनि हाम्रो कम्पनी मेन बाटोभन्दा हल्का भित्र पर्छ है। बसको लागि तपाईँको 10 मिनट जति हिँडेर जानुपर्छ। हामीहरूले हिउँ सोर्दै थियौँ, हिउँ पर्दै थियो, सोर्दै थियौँ, पर्दै थियो। कोरियामा यस्तै हो हजुर, तपाईँको हिउँ पर्दै जान्छ, हामीहरूले सोर्दै जाने हो होइन। हजुरहरू पनि कोरिया आउनुभयो भने हिउँ सोर्नु पर्छ। हिउँमा जाडो हुन्छ त्यस्तो भन्ने हुँदैन है। उही किसिमको कपडाहरू हुन्छ है, भित्र हिउँ जाँदैन। हामीहरूले एकपटक हिउँ सोरिसकेका थियौँ। फेरि कफी खाएर यसो बाहिर हेर्न आएको त हेर्नुहोस् त बिजोक भइसकेको रहेछ। फेरि हामी लाग्यौँ आफ्नै काममा। उहाँ स्याङ्जाली दाई हुनुहुन्छ, विगत 12-13 वर्षदेखि कोरियामा काम गर्दै आइरहनु भएको छ। अनि छिगेजाले सोर्नी भन्ने कुरो भयो होइन। अनि छिगेजा जो बिचमा गएर फसेको अवस्था थियो। अनि उहाँ पोखराका दाई हुनुहुन्छ, गुरुङ दाई, उहाँले चाहिँ आइडिया लगाउनु पर्छ, यस्तो यस्तो स्टाइलले चाहिँ सफा गर्यो भने फ्याट्टै निस्किन्छ भन्नुहुन्थ्यो उहाँले। अनि उताबाट हाम्रो कम्पनीको म्यानेजर आए अनि उहाँले चाहिँ भन्नुभयो कि पानी राख्यो भने चाहिँ लर्किँदैन भनेर भन्नुभयो। अनि मेरो ड्युटी भनेको पानी लिएर आउने मा सिफ्ट भइसकेको थियो। मैले फेरि पानी लिएर आएँ। उहाँ चाहिँ एकजना कोरियन लम्बु दाई हुनुहुन्छ र स्याङ्जाली दाईहरूले बडो मेहनतका साथ काम गरिरहनु भएको छ। म फेरि पानी ल्याउन जाँदैछु, तातो पानी ल्याउन।
हामीहरूले सोरेका थियौँ, फेरि यति जम्मा भइसकेको रहेछ है। कोरियामा हिउँ पर्यो भने एकदमै धेरै पर्छ होइन। कोरियामा सबै ठाउँ हिउँ पर्ने भन्ने हुँदैन है। कुनै कुनै ठाउँमा अति नै पर्छ है, अनि कुनै कुनै ठाउँमा हल्का ठिकै पर्छ है। हाम्रो यो ठाउँमा धेरै नै पर्छ। अनि अहिले म पानी ल्याउन गएको बेलामा छिगेछा जाम भएको थियो होइन, त्यहाँ फसेको थियो, त्यो निस्किया रहेछ है। दाईहरूले भित्र राख्नुभयो। अब ड्युटी लगभग लगभग सकिन्छ जस्तो जस्तो लागिरहेको थियो। अनि फेरि अर्कोपट्टितिर पनि सफा गर्ने भन्ने निर्णय भयो। उता हेरेको चाहिँ हाम्रो कम्पनीमा यो कुकुर चाहिँ सानो भुसिया कुकुर चाहिँ म्यानेजरले लिएर आएको थियो है। अनि अहिले बढ्दा बढ्दै यति ठुलो भयो बिचरा, अनि टुटुक्क बसेको छ हिउँले, त्यसको घर पनि बिजोग अवस्थाको भएको छ होइन। हामीलाई देखेर खुसीले दसैँ आएको छ त्यसलाई है। अनि हाम्रो कम्पनीमा अर्को कुकुर पनि रहेको छ एउटा, टुलुक्क परेर बसेको थियो। अनि म दया लाग्यो, अनि म त्यसलाई हेर्न भनेर आएँ। आउँदाखेरि बिजोग अवस्थाले पीडित भएर बसेको रहेछ। दानामा के छ भन्ने सोच आयो, यसो कुनामा हेरेको दाना रहेछ है। अनि पानीको टेन्सन त भएन है। अब हिउँमै बस्ने जात हो, हिउँ खाएर पनि पानीको पूर्ति गर्न सक्छ, पानी दिएर काम छैन, जमिहाल्छ होइन। अनि हामी लास्ट लास्टमा थियौँ। पोखराका गुरुङ दाई म त ढले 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 भन्ने गीतमा यसो भिडियो क्लिप बनाउँदै हुनुहुन्थ्यो। मजाक मजाकमा ढल्नु भएको दाई साँच्चै नै ढल्नु भयो रहेछ है। दाईलाई मैले भन्दै थिएँ, दाई यो जाडोमा नेपाल जानुहोस् भन्दाखेरि होइन भाइ म यतै रमाइलो गरिरहेको छु भन्दै हुनुहुन्थ्यो। एकदमै कष्टकर भएको छ जीवन यापन होइन। एकचोटि हिमालयमा तपस्या गर्दा कस्तो महसुस हुन्छ भनेर अनुभव लिनको लागि म पनि यसो तपस्यामा खटिएँ। अनि हामी भित्र लाग्ने क्रममा लम्बु दाईले अझै मलाई काम पुगेन भनेर भन्नुभयो। अनि बाहिर सफा गर्दै हुनुहुन्थ्यो। उहाँ लम्बु दाई कोरियन लम्बु दाई हो है। यति गर्दै हामी आजको ड्युटी सकेर भित्र लाग्यौँ। दाईहरूले कपडा चेन्ज गर्दै हुनुहुन्थ्यो। अनि सिधै किचनतिर भोक लाग्यो, पेटमा मुसा दुगुरिरहेका थिए। अनि किचनमा हेरेको भाउजूले खाना बनाउँदै हुनुहुँदो रहेछ। अनि कोरियनले होइन हिउँमा काम गरेका छौँ, जाडो लाग्छ, चिसो लाग्छ भनेर चाहिँ तताउने कुराहरू पनि लिएर आएको थियो। आज स्पेसल साङ्गेप्सालसँग शरीरलाई तातो गराउने चिज खाने भन्ने प्लान भयो र हामी खाँदै रमाउँदै आजको दिन बितायौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला।